डाडु पन्यो आफ्नो हातमा चाहिँदो रहेछ। नेपालको वर्तमान संविधानले लेखिदिएको छ, 138 सिट लिएर आऊ, डाडु पन्यो चलाऊ र आफूले चाहेको जस्तो नीति कार्यक्रमहरू गर्नु। हामी त्यही बाटोमा छौँ। सानो रोटीमा लुछाचुँडी गर्ने पूर्णत वितरणमुखी अर्थ राजनीतिक नीतिप्रति पनि हाम्रो विश्वास छैन। चिडाएर, भिडाएर, लडाएर होइन कि इक्वालिटी अफ अपर्च्युनिटीको माध्यमबाट त्यसको न्यायिक वितरण पनि हुनु पर्यो, ती अवसरहरूको, ती अवसरहरूमा न्यायिक पहुँच पनि पुग्नु पर्यो। हामी आकांक्षाको, सकारात्मक आकांक्षाको राजनीति गर्न चाहन्छौँ, पोलिटिक्स अफ एस्पिरेसन। हामी द्वेष, घृणा, वितृष्णा, विखण्डन, पोलिटिक्स अफ एन्भी गर्न चाहँदैनौँ। 10 मिनट समय निकालेर रासोपा के रहेछ, के गर्न खोजेको रहेछ भनेर पढिदिएका भए, धेरै अल्छी नगरेको भए उहिल्यै छर्लङ्ग हुन्थ्यो धेरै साथीहरूलाई। हामी लिबरल डेमोक्रेसी मात्र होइन, प्लुरल लिबरल डेमोक्रेटिक पार्टी हो। त्यसैले यसमा सबैजना अटाउनुहुन्छ, ससम्मान अटाउनुहुन्छ, विथ डिग्निटी। त्यसको लागि हामी असाध्यै इमान्दार पहल गरिरहेका छौँ। हामीले चौथो दफामा लेखेका छौँ, अप्रिय ऐतिहासिक विरासत। ऐतिहासिक विरासत मात्र होइन, अप्रिय ऐतिहासिक विरासतका रूपमा विद्यमान लैङ्गिक, जातीय, वर्गीय, क्षेत्रीय लगायत सबै प्रकारका संरचनात्मक विभेदहरू विरुद्ध, सबै प्रकारका संरचनात्मक विभेदहरू, स्ट्रक्चरल डिस्क्रिमिनेसन विरुद्ध निर्णायक प्रहार गर्न, डिसाइसिभ चाहिँ प्रहार गर्नको लागि। तर हाम्रो बाटो फरक छ। हामीले भनेका छौँ अवसरहरूको न्यायिक वितरण, पहुँच र उपयोग। अवसरहरूको हामी इक्वालिटी अफ अपर्च्युनिटीमा विश्वास गर्छौँ। त्यो कैलाली कञ्चनपुरमा जन्मिएको गरिब थारू परिवारको बालबच्चा र काठमाडौँको सम्भ्रान्त परिवारमा जन्मेको बालबच्चालाई त्यो सुरुदेखि नै हामीले समान अवसरहरू दिने, शिक्षाबाट होला, पोषणबाट होला, स्वास्थ्यबाट होला, आवासबाट होला, यातायातबाट होला, ती कुराहरूमा राज्यले नै भूमिका खेल्ने हो। त्यहाँ पुनर्वितरण गर्नुपर्छ भने पुनर्वितरण पनि गर्नुपर्ने हो छ। सामाजिक बिमा, सोसियल इन्सुरेन्सका विधिहरूबाट त्यो लेभलिङ the playing field गर्न सक्नुपर्छ भने त्यो पनि गर्ने हो। त्यो सबैमा हाम्रो प्रतिबद्धता एकदम होल हार्टेड, इमान्दार पनि छ। र हामीले तेस्रो बुँदामा पनि भनेका छौँ, नेपालको इतिहास, सनातन सभ्यता, धार्मिक सांस्कृतिक विविधता। आज देख्यौँ नेपालको मोनोकल्चर त होइन, यो त बहुसांस्कृतिक मुलुक हो। त्यसलाई हामी सेलिब्रेट गर्छौँ। त्यो धार्मिक सांस्कृतिक विविधतामा आधारित सह अस्तित्व र पारस्परिक सम्मान,